र विश्वका विभिन्न मुलुकहरूबाट आजको यस भर्चुअल मिटिङमा सहभागी भइरहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपासँग आबद्ध सम्पूर्ण कमरेडहरू सबैलाई म पार्टी केन्द्रीय कमिटीको तर्फबाट, मेरो आफ्नो तर्फबाट तपाईँहरू सबैलाई नमस्कार, अभिवादन, लाल सलाम, good morning, good evening, good afternoon, के के भएको छ विभिन्न ठाउँमा सबै भन्न चाहन्छु। मैले देखिरहेको छु धेरै ठाउँबाट कमरेडहरू यसमा सहभागी बन्नु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूको उपस्थितिको लागि। र आज इस्वी सम्वत सन् 2021 को पहिलो दिन, त्यस कारणले पहिले त यो शुभकामना आदान प्रदानकै कार्यक्रम भएको हुनाले म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट यहाँहरू सबैलाई यो 2021 को शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको व्यक्तिगत जीवनमा पनि यसले राम्रो सकारात्मक प्रभाव पार्न सकोस्, हाम्रो पार्टीको जीवनलाई पनि फेरि एउटा नयाँ ढङ्गले अगाडि बढाउन सकोस्, हामी सबै फेरि एकताबद्ध हुँदै अगाडि बढ्न सकौँ, यही नै शुभकामना म भन्न चाहन्छु। र आज जुन सन्दर्भका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, अब दुःखका साथ भन्नुपर्छ कि आज यो नयाँ वर्षको दिन सबै हामी नाच्नुपर्ने, गाउनुपर्ने, रमाइलो गर्नुपर्ने, परिवारको साथमा बिदा मनाउन जानुपर्ने, त्यस्तो एउटा हौसलापूर्ण अवस्थाबाट नयाँ वर्षलाई मनाउनु पर्ने बेलामा आफ्नै पार्टीको बारेमा छलफल गर्न, आफ्नै नेताहरूको बारेमा टिप्पणी गर्न र हामीभित्रका कमी कमजोरीहरूको बारेमा छलफल गर्न उपस्थित हुनु यो सुखद कुरा पक्कै पनि होइन, तर यो परिस्थितिको बाध्यता हो। आज बिहान मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले प्रवासी नेपाली साथीहरूसँग भर्चुअल मिटिङ गर्नुभएको नेपाली समाचार माध्यमहरूमा मैले पढ्न पाएको थिएँ। सायद प्रधानमन्त्रीज्यूले सबैलाई सम्बोधन गर्ने त्यो स्थिति बनेको भए सायद यो दोस्रो यस्तो कार्यक्रम राख्नुपर्ने थिएन। प्रधानमन्त्री स्वयंले एउटा फ्याक्सनको नेतृत्व गरिसकेपछि दुर्भाग्यपूर्ण स्थिति आएको छ। त्यसकारणले नै यो भेला तपाईँहरूले पनि आयोजना गर्नुभयो र मलाई युवराज चौलागाई कामरेडले आमन्त्रण गर्नुभयो। म उहाँ मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी जहाँ बसे पनि समाचारहरूबाट, सूचनाबाट टाढा छैनौँ। तपाईँहरूले पनि त्यो सूचना लिनै रहनुभएको छ। पार्टी किन यो अवस्थामा आइपुग्यो, कसका कारणले आइपुग्यो, किन यस्तो अवस्था उत्पन्न भयो भन्ने बारेमा यहाँहरू अनभिज्ञ हुनुहुन्छ होला भनेर मैले सूचना दिइरहनु पर्दैन। तर म एउटा स्थायी कमिटीको सदस्य, अस्तिसम्मको क्याबिनेटको मन्त्री भएको हुनाले कतिपय कुराहरू यहाँहरूले भन्दा मैले मेरो आँखाले नै देखेको, मैले नै भोगेका कुराहरू पनि छन्। ती कुराहरू बताएँ भने यहाँहरूलाई बुझ्न अलिकति सजिलो होला भनेर मात्रै म भन्न चाहन्छु। पहिलो कुरा त कमरेडहरू, हामीले 2075 साल जेठ 3 गते कमरेड मदन भण्डारीको स्मृति दिवसका दिन पार्टी एकताको घोषणा गरेका हौँ र त्योभन्दा अगाडि निर्वाचनमा संयुक्त मोर्चा बनाएर दुईटा पार्टी लड्यौँ। त्यसले नेपाली जनतामा एउटा ठुलो आशा, उत्साह सिर्जना गर्यो, जसको परिणाम हाम्रो पार्टीले संसदमा झन्डै दुई तिहाई, प्रतिनिधि सभामा झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यो र टोटल लोकप्रिय मतको, पपुलर मतको झन्डै 55% मत पनि हाम्रो पार्टीले प्राप्त गर्यो। त्यसमा हाम्रो पार्टीका सबै नेताहरूको योगदान छ। यसमा म कुनै कन्जुस्याइ गर्दिनँ। प्रधानमन्त्री केपी ओलीको योगदान छ पार्टी अध्यक्षको रूपमा, पार्टी अध्यक्षको रूपमा कमरेड प्रचण्डको योगदान छ। मुख्यतः उहाँहरू दुईटालाई नै म सम्झिन चाहन्छु। साथै पार्टीका वरिष्ठ नेताहरू जसले यो पार्टी निर्माणमा भूमिका खेल्दै आउनुभयो, कमरेड माधव नेपाल, झलनाथ खनाल लगायत वामदेव गौतम लगायतका नेताहरू, उहाँहरूको योगदानलाई कम आँक्न मिल्दैन। र तपाईँ हामी जस्ता लाखौँ लाख कार्यकर्ताहरू जो स्वदेशमा छौँ, प्रदेशमा छौँ, प्रवासमा छौँ, हामीले काहीँ आफै उम्मेदवार भयौँ होला, काहीँ हाम्रो पार्टीको उम्मेदवारहरूलाई जिताउन लाग्यौँ होला, काहीँ उपस्थित नभए आर्थिक हिसाबले, नैतिक हिसाबले सहयोग गऱ्यौँ होला।
एउटा जनमत निर्माण गर्नको निम्ति चुनावी प्रचार अभियानमा क्याम्पेन गऱ्यौँ। आफ्ना फेसबुक वालहरूबाट, आफ्ना सोसल मिडियाका अन्य साइटहरूबाट हामीले प्रचार गऱ्यौँ र एउटा नेपालमा कम्युनिस्ट आन्दोलनको पक्षमा एउटा माहौल बनायौँ। त्यसैले यो परिणाम आउनमा हामी सबैको पनि भूमिका छ र त्यसमा स्वाभाविकै हो, पार्टी नेतृत्वको हिसाबले मुख्य नेताहरूको, अध्यक्षहरूको नेतृत्वदायी भूमिकालाई हामीले इन्कार गर्न सकिँदैन। अब त्यही कुरालाई महसुस गर्दै पार्टीले प्रधानमन्त्रीको रूपमा कमरेड केपी ओलीलाई अगाडि सार्यो। यो घटना पनि म तपाईँहरूलाई बताउन चाहन्छु। पार्टीको प्रधानमन्त्रीमा चयन हुने भन्दा पूर्व संसदीय दलको नेता चयन हुनुपर्छ। त्यो संसदीय दलको नेता चयन गर्ने तत्कालीन नेकपा एमालेको संसदीय दलको बैठक 11 बजे सूचना दिएको थियो, 12 बजेको निम्ति बैठक बोलाइएको थियो। त्यति बेला हामी धेरै जिल्ला जिल्लामै थियौँ, चुनावको भर्खर सकिएको थियो, हामी आइपुगेकै थिएनौँ, जिल्ला जिल्लामै थियौँ। म पनि आफ्नो जिल्लामै थिएँ, धेरै साथीहरू जिल्लामै हुनुहुन्थ्यो। त्यो संसदीय दलको बैठकमा कमरेड माधव कुमार नेपालले, जो केपी ओलीसँग महाधिवेशनमा प्रतिस्पर्धा गरेको अध्यक्ष हो एक किसिमले भन्ने हो भने, उहाँ स्वयं माधव कुमार नेपालले संसदीय दलको बैठकमा कमरेड केपी ओलीलाई संसदीय दलको नेताको रूपमा प्रस्ताव गर्नुभयो र सर्वसम्मत ढङ्गले संसदीय दलको नेता उहाँ चुनिनुभयो, तर प्रधानमन्त्रीको रूपमा उहाँ अगाडि आउनुभयो। यो प्रसङ्ग मैले किन भनेको भने कमरेडहरू, आज पनि तपाईँहरूको भर्चुअल मिटिङमा मैले सुनेको थिएँ, मलाई काम गर्न दिएनन् भन्ने प्रधानमन्त्रीको एउटा भनाइ छ। उहाँ समानको तर उहाँभन्दा सिनियर नेताले तपाईँ प्रधानमन्त्री हुनुहोस्, संसदीय दलको नेता हुनुहोस् भनेर दलको बैठकमा प्रस्ताव राख्ने भन्ने कुरा संसारका धेरै पार्टीहरूमा कमै हुन्छ, जुन हामीले गर्यौँ। कमरेड माधव नेपाललाई हामीले नै भन्यौँ कि तपाईँ नै प्रस्ताव राख्नुहोस्, त्यसले एउटा पार्टीभित्र एकताको सन्देश पनि जान्छ भनेपछि उहाँले नै प्रस्ताव राख्नुभयो। राम्रो एउटा कल्चर पनि हामीले दिएका थियौँ। त्यो प्रसङ्ग मैले तपाईँहरूलाई त्यस कारणले यहाँ उठाएँ। पछि कमरेड प्रचण्डसँग कमरेड केपी ओलीको 5 बुँदे सम्झौता भएको रहेछ, त्यो हामी सबैलाई थाहा थिएन, धेरै पछि मात्रै त्यो बाहिर आयो। त्यसमा कमरेड प्रचण्डले सही गर्नुभएको छ, कमरेड केपी ओलीले सही गर्नुभएको छ, कमरेड विष्णु पौडेल र जनार्दन शर्माले सही गर्नुभएको छ। त्यो 5 बुँदे सहमति मध्ये तेस्रो बुँदामा के लेखिएको छ भने दुवै पार्टीका अध्यक्षहरूले समान समयको आधारमा आलो पालो सरकारको नेतृत्व गर्ने भनेर लेखिएको छ। यो कुरा जब बाहिर आयो, बाहिर आएपछि हाम्रो पार्टीभित्र छटपटी भइहाल्यो, हैन, किन यस्तो लेखियो, किन यस्तो सम्झौता भयो भन्ने कुराहरू उठ्यो। तर यो सम्झौता भएकै थियो, केपी कमरेड त्यसमा सहमत भएर नै सही गर्नुभएको थियो। 2.5 वर्ष म चलाउँछु, 2.5 वर्ष प्रचण्ड चलाउनुहुन्छ भनेर नै उहाँले सम्झौतै गरेको हो। तर पछि उहाँले मलाई पुरै 5 वर्ष सरकार चलाउन दिनुहोस् भनेपछि कमरेड प्रचण्डले त्यो कागज आफै च्यात्नुभयो र तपाईँ नै 5 वर्ष सरकार चलाउनुहोस् भन्नुभयो। यो प्रसङ्ग पनि मैले किन भनेको भने आज बिहान प्रधानमन्त्रीले यहाँहरूसँग काम गर्न दिएनन्, काम गर्न दिएनन्, मलाई सहयोग गरेनन् जुन भनिराख्नु भएको छ, योभन्दा ठुलो सहयोग के हुन्छ? एउटाले तपाईँ संसदीय दलको नेता र प्रधानमन्त्री हुनुहोस् भन्यो, अर्कोले तपाईँसँग मैले 2.5 वर्ष 2.5 वर्षको सम्झौता गरेको थिएँ, अब त्यो सम्झौता छोडिदिनुहोस्, तपाईँ नै चलाउनुहोस् सबैको टाइम भनेर भन्यो। योभन्दा ठुलो सहयोग के हुन सक्छ? त्यो अवस्थाबाट हामी गुज्रिँदै आयौँ। गुज्रिँदै आइसकेपछि पार्टीभित्र केही अन्तर्विरोधहरू थिए, खास गरिकन प्रधानमन्त्रीको कार्यशैलीसँग केही प्रश्नहरू थिए। उहाँले सामान्यतया सरकार सञ्चालनमा पार्टीको शीर्ष नेतृत्व तहको बीचमा समन्वय गर्ने, समझदारी निर्माण गर्ने, चाहे त्यो सरकारका मन्त्रीहरू नियुक्ति गर्ने कुरामा होस्, प्लानिङ कमिसन बनाउने कुरामा होस्, अथवा चाहिँ राजदूतहरू नियुक्ति गर्ने कुरामा होस्, अलिक ठुलो नियुक्तिमा होस्, यस्ता कुरामा सामान्यतया 9 महिने कालमा पनि हाम्रो अभ्यास हो पार्टीको 51 सालमा मनमोहन अधिकारी हुँदा सामान्यतया हामीले पार्टीको एउटा हाई लेभलमा छलफल गर्थ्यौँ र एउटा अन्डरस्ट्यान्डिङ बनाएर त्यसलाई सरकारले कार्यान्वयन गर्थ्यो। तर केपी कमरेडको यो होल कार्यकालभरि त्यो अभ्यास भएन। त्यसले त पार्टीमा अन्तर्विरोधहरू नेतृत्वको तहको बिचमा बढ्दै गयो, बढ्दै गयो, अनि जिम्मेवारी दिने कुरामा पनि अलि एकपक्षीयताहरू हुँदै गए, नियुक्तिहरूमा पनि एकपक्षीयता हुँदै गए। पार्टीको तर्फबाट त्यसलाई सच्याउनको निम्ति नेताहरूले भन्नुभयो, पहल गर्नुभयो, तर ती कुराहरू सचिएन। र गएको भदौ महिना तपाईँहरूलाई म सम्झाउन चाहन्छु, भदौ महिनामा हाम्रो अन्तर्विरोध फेरि एकदमै चर्को रूपमा अगाडि आयो। स्थायी कमिटीको बैठक डेडलक भयो। त्यो बेला फेरि 6 सदस्यीय कार्यदल बन्यो महासचिवको नेतृत्वमा। त्यो कार्यदलले दिएको प्रतिवेदन सर्वसम्मत ढङ्गले स्थायी कमिटीले अनुमोदन गर्यो। त्यसमा के लेखिएको छ भने त्यो अपानी 5 अथवा 6 कुनैमा आएको छ, त्यो तपाईँहरूले हेर्नुहोला, अपानी 5 मा जस्तो लाग्छ मलाई, अपानी 5 मा आएको छ। त्यसमा के भनियो भने अब बाँकी कार्यकाल सम्पूर्ण प्रधानमन्त्रीको रूपमा केपी ओलीले काम गर्ने, प्रधानमन्त्री हुने, महाधिवेशन नहुँदासम्म पार्टी अध्यक्ष पनि हुने। तेस्रो बुँदा के भन्यो त भन्दा सरकार र पार्टीको काममा समन्वय गर्ने, समझदारी गर्ने, ठुला नियुक्तिहरूमा चाहिँ सल्लाह गर्ने, सचिवालय बिचमा छलफल गर्ने। यी तिनवटा बुँदा मेजर थिए। त्यसमा उहाँलाई पहिलो नम्बर, दोस्रो नम्बर बुँदा चित्त बुझ्यो हाम्रो केपी कमरेडलाई, तपाईँ नै पुरा टाइम प्रधानमन्त्री भन्ने कुरा पनि चित्त बुझ्यो, तपाईँ नै पार्टी अध्यक्ष हो अर्को महाधिवेशन भन्ने पनि चित्त बुझ्यो, तर उहाँलाई सल्लाह गरेर चाहिँ नि गर्नुहोस् है भन्ने कुरा चित्त बुझेन। त्यसपछिका नियुक्तिहरू पनि, त्यसपछिको काम पनि फेरि पुरानै स्थिति पुनरावृत्ति हुँदै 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 गयो। र म यो कमरेडहरूलाई किन भनेको भने भदौ 26 गतेको स्थायी कमिटीले जे निर्णय गर्यो आजको दिनमा म सम्झिन्छु त्यो केपी ओलीको निम्ति 100% केपी ओलीको विजय थियो। केपी ओलीलाई छोडिदिएको थियो सबै, ल गर्नुहोस् तपाईँ नै भनेर, तर उहाँले त्यसलाई सदुपयोग गर्न सक्नु भएन। उहाँले त्यसलाई के बुझ्नुभयो भने प्रचण्ड माधव नेपालहरूको, माधव नेपाल प्रचण्डहरूको चाहिँ कमजोरीको रूपमा उहाँले त्यसलाई बुझ्नुभयो र फेरि उही पुरानै पुनरावृत्ति हुन थाल्यो। आज प्रतिनिधि सभा विघटन गर्ने ठाउँमा उहाँ आइपुग्नुभयो, तर यो घटना झन्डै 3-4 महिना अगाडि नै घट्नेवाला थियो। उहाँले मुख्य सचिवलाई बोलाएर प्रतिनिधि सभा विघटनको प्रस्ताव बनाउन लागिसक्नु भएको थियो, 3-4 महिना अगाडिकै कुरा हो। त्यो कुरा बाहिर थाहा पाएपछि हामी पनि सक्रिय भयौँ, नेताहरू पनि सक्रिय हुनुभयो, त्यसलाई रोकियो, यसरी नजाउँ भन्ने कुरा। उहाँ कहिले पनि प्रतिनिधि सभाप्रति सन्तुष्ट हुनु भएन, प्रतिनिधि सभामा आउनु पनि भएन, संसदीय दलका बैठक पनि गर्नु भएन। र उहाँले के ठान्नुभयो भने यो संसद चाहिँ मेरो लागि अवरोध भन्ने नै ठान्नुभयो र जहिले पनि संसदसँग उहाँ असन्तुष्टि नै जाहेर गरेर बस्नुभयो, जसले गर्दा यो परिस्थिति उत्पन्न भएको छ। अब आजको दिनमा खास गरिकन यो पौष 5 गते डिसेम्बर 20 को दिन उहाँले जुन संसद विघटनको निर्णय गर्नुभयो त्यो दिन बिहान 9:45 बजे मन्त्री परिषदको बैठक डाकियो। मन्त्रीहरूलाई 9 बजेतिर मात्रै जानकारी थियो, पठाइएको थियो र हामी हस्याङ फस्याङ के हो भन्ने कुरामा हामी गयौँ, किनभने त्योभन्दा अगाडि दुईटा घटना घटेका थिए। यो मङ्सिरको 30 गते जस्तो लाग्छ अन्तिम दिन उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। त्यो अध्यादेशको पार्टीबाट विरोध भएको थियो र त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट 90 जना जति प्रतिनिधि सभाका सदस्य साथीहरूले संसदको बैठक आह्वानको निम्ति राष्ट्रपतिलाई निवेदन दिन जानुभयो 1 बजेतिर, 12:30 1 बजेतिर। त्यो दिन स्थायी कमिटीको पनि बैठक थियो। अब त्यो दुईटा घटना भएको भएदेखि पार्टी झन् ब्रेक हुन्थ्यो त्यो दिन नै। त्यो थाहा पाइसकेपछि हामी सबै सक्रिय भयौँ र एउटा सहमति के गर्यौँ भने अब प्रधानमन्त्रीले त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र यता भीमरावल कमरेड र पम्फा भूषाल कमरेड जो राष्ट्रपति कार्यालयमा पुग्नु भएको छ उहाँहरू पनि त्यहाँबाट फिर्ता हुने भन्ने हामीले सहमति गऱ्यौँ। त्यसपछि स्थायी कमिटीको बैठकमा आइयो। स्थायी कमिटीको बैठकमा आउँदा प्रचण्ड कामरेडले त्यो कुरा खुलस्त राख्नुभयो, तर केपी कामरेडले त्यसलाई खुलस्त ढङ्गले राख्नु भएन, किनभने उहाँलाई त्यो अध्यादेश फिर्ता लिने कुरा चित्त बुझेको थिएन। उता सहमति चाहिँ गर्नु तर चित्त बुझेको थिएन र घुमाउरो पारामा राख्नुभयो। अनि सुभाष नेम्बाङ र घनश्याम भूषाल उठेर होइन हाम्रो सहमति भएकै हो, प्रधानमन्त्रीले त्यो फिर्ता लिनै पर्छ भन्नुभयो। त्यसपछि उहाँले फिर्ता लिनु होला भन्ठानेको थियो, फिर्ता लिनु भएन। र एकैचोटि 5 गते जब क्याबिनेटको बैठक भयो 1 गतेपछि, त्यो दिन हामीलाई के लागेको थियो भने प्रधानमन्त्रीले यही यो अध्यादेश फिर्ता लिनको निम्ति बोलाउनु भएको होला भन्ने अनुमान गरिएको थियो। तर त्यो दिनको बैठक उहाँले यो अध्यादेश फिर्ता लिनको निम्ति होइन, प्रतिनिधि सभा विघटनको निम्ति डाक्नुभयो। त्यहाँ हामी केही मन्त्रीहरूले असहमति जनाइयो होइन, संक्षिप्तमा। त्यो दिन उहाँ धेरै सुन्ने मुडमा हुनुहुन्थेन, एकदमै आक्रोशित मुडमा आउनुभएको थियो र उहाँ सिधै उठेर जानुभयो। गइसकेपछि पनि फेरि हामीले केही नेता साथीहरू सहित कुराकानी गऱ्यौँ। अहिले क्याबिनेटले यो निर्णय गरेको भए पनि तपाईँले राष्ट्रपतिकोमा नपठाउनुहोस्, फेरि पनि संवादमा फर्कौँ, छलफल गरौँ, निकास निकालौँ भन्ने हामीले पटक पटक भन्यौँ। उहाँले त्यो मान्नु भएन, राष्ट्रपतिकोमा पठाउनु भयो। राष्ट्रपतिकोमा पठाए पनि एक दुई दिन होल्ड गरौँ न त भन्यौँ, त्यो पनि मान्नु भएन, तुरुन्तै राष्ट्रपतिबाट सार्वजनिक भइहाल्यो। त्यसपछि यो स्थिति उत्पन्न भएको छ। अब तपाईँहरू जस्तो प्रबुद्ध साथीहरूले यिनै घटनाक्रमहरूबाट विश्लेषण गर्ने होला जस्तो मलाई लाग्छ। कसले सही गर्यो कसले गलत गर्यो भन्ने कुरा यिनै घटनाक्रमहरूबाट विश्लेषण गर्नुपर्छ। अब तर्क दिइँदैछ कि अब पार्टीमा मलाई अप्ठ्यारो भयो, काम गर्न पाइएन भन्ने। यहाँ बेलायतको साथीहरू पनि म देख्दैछु, अमेरिकातिरको पनि हुनुहुन्छ होला, अरू अब जापान लगायत थुप्रै अस्ट्रेलियाबाट पनि म देख्छु होइन। यी त मोर एउटा डेमोक्रेटिक मुलुकहरूबाट, युरोपबाट साथीहरू हुनुहुन्छ। यहाँहरूले नै त्यहाँ भोगिरहनु भएको छ नि। संसदीय व्यवस्था त त्यहाँ पनि छ, पार्लियामेन्ट्री डेमोक्रेसी त्यहाँ पनि छ, बेलायतमा पनि छ। आफ्नो पार्टीभित्रका समस्याहरू पार्टीभित्र हल गर्ने हो कि पार्टीभित्र समस्या उत्पन्न भयो भनेर प्रतिनिधि सभालाई फाँसी चढाउनु? आज गम्भीर प्रश्न त्यही हो होइन। तपाईँको घरमा झगडा छ भने तपाईँको घर मिलाउनुहोस् न होइन, किन बस्ती नै उजाड गर्नुहुन्छ? होला दाजुभाइको बिचमा झगडा हुन्छ, कुटाकुट पनि होला, त्यसो भन्दैमा एउटा भाइले सिङ्गो बस्तीमा आगो लाउने त? प्रश्न यही हो। त्यो पार्लियामेन्टलाई, त्यो चाहिँ संसदलाई नेकपाभित्र के झगडा छ भन्ने कुरासँग के मतलब छ? त्यो त संसद हो नि। त्यो मतलब त तपाईँलाई छ, मलाई छ, केपी ओलीलाई छ, प्रचण्डलाई छ, माधव नेपाललाई छ। त्यसो हो भने त्यहीँ मिलाउनुहोस् न। त्यहीँ तपाईँ अल्पमतमा हुनुहुन्छ भने बहुमत बनाउन कोसिस गर्नुहोस्, सम्झाउनुहोस् नेताहरूलाई, बुझाउनुहोस्, छलफल गर्नुहोस्, छलफलबाट नभाग्नुहोस्, स्थायी कमिटीबाट नभाग्नुहोस्। हामीले पटक पटक भन्यौँ स्थायी कमिटीमा आउनुहोस्, कुनै पनि अप्रिय निर्णय हुन हामी दिँदैनौँ। स्थायी कमिटीमा अप्रिय निर्णय हुन दिँदैनौँ, पार्टी ब्रेक हुन दिँदैनौँ हामी स्थायी कमिटीबाट। त्यसैले आउनुहोस् स्थायी कमिटीमा भन्यौँ, कहिले पनि उहाँ बैठकमा आउनु भएन, भागे भागे। केन्द्रीय कमिटीमा आउनु भएन, फेस गर्नु भएन। तर एउटा नेता यदि ऊ साँच्चै स्टेटमेन्टसिपको कुरा हामी गर्छौँ, राजनेताको कुरा गर्छौँ भने कमरेडहरूलाई थाहा छ नेपालमै कृष्णप्रसाद भट्टराईका विरुद्ध स्वयं नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव राखेको थियो संसदमा। कृष्णप्रसाद भट्टराईले संसद विघटन गर्नतिर जानु भएन। उहाँ कहाँ जानुभयो त भन्दा संसदमा प्रतिनिधि सभामा जानुभयो, आफ्नो मन्तव्य दिनुभयो र त्यहाँबाट राजीनामा दिएर हिँड्नुभयो। हो, स्टेटमेन्टसिप भनेको त्यो हो, स्टेटमेन्टसिप भनेको त्यो हो। तपाईँहरूलाई थाहा छ नेल्सन मण्डेलालाई पटक पटक राष्ट्रपति हुनको निम्ति अफर आएको थियो, तर उनी तयार भएनन्, किनभने अब योभन्दा बढी गर्नु हुँदैन, किनभने नेल्सन मण्डेला सायद आजीवन राष्ट्रपति जित्न सक्थ्यो। उनले संविधान संशोधन गरेर बाँचिन्जेल राष्ट्रपति हुन्छु भने भए पनि त्यहाँको संसदले उनलाई स्वीकृति दिन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। आज अमेरिकामा ट्रम्पले जतिसुकै धाँधली भयो भने पनि अदालतले उनले भनेको मानेन र उनी अब केही दिन पछाडि राष्ट्रपति छोडेर हिँड्नुपर्ने बाध्यता छ। सिस्टम is system, प्रणाली भनेको त्यो हो हैन। कसको पक्षमा हुन्छ कसको विपक्षमा हुन्छ होइन प्रणाली। जबसम्म प्रणालीलाई स्थापित गरिँदैन मुलुक यस्तै गडबडी मचिरहन्छ। त्यसैले हाम्रो भनाइ के हो त भन्दा पद्धतिलाई स्थापित गरौँ, प्रणालीहरूलाई स्थापित गरौँ, विधिलाई स्थापित गरौँ। ठिक छ नि त, पार्टीभित्र उहाँ अल्पमतमा पर्नुभयो, मान्नु कि तपाईँ प्रधानमन्त्री छोड्नुहोस् भन्यो भने त अर्को नेकपाको नेता प्रधानमन्त्री हुन सक्छ नि। तर मलाई लाग्छ त्यो स्थितिसम्म पुग्ने नै थिएन, पुग्ने अवस्था थिएन। उहाँ नै कन्टिन्युस प्रधानमन्त्री हुनुहुन्थ्यो। यदि अलिकति अरू प्राविधिक केही कुरा मिलाएको भए उहाँलाई त्यो सुविधा थियो, तर उहाँले यी सबै सम्भावनाहरूलाई छोड्नुभयो, मुलुकलाई बर्बादीको दिशातिर लानुभयो। र अर्को त यो संविधानमा जुन हामीले 72 सालमा बनायौँ, यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने कहीँ पनि राखिएको छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ 47 सालको संविधान हो। 47 सालको संविधानको धारा 53 मा त्यो व्यवस्था थियो। धारा 53 मा के भन्छ भने प्रधानमन्त्रीले तपाईँको चाहिँ श्री 5 समक्ष संसद विघटन होइन, के भन्छ भने श्री 5बाट प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सन्छ। त्यस्तो प्रतिनिधि सभा विघटन गरिबक्सदा 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ।
यो चाहिँ 47 सालको संविधानमा यो छ, किटानी छ। त्यहाँ 47 सालको संविधानको प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ, उसलाई त्यो अधिकार छ। जब यो संविधान बनाउँदाखेरि यो कुरा चाहिँ बहस भयो कि नेपालमा पटक पटक संसद विघटन हुँदै आयो, पार्टीहरू विभाजन हुँदै आए, अविश्वासको प्रस्तावहरू पटक पटक आउन थाल्यो, राजनीतिक अस्थिरता भयो भनिसकेपछि 72 सालको संविधान बनाउँदाखेरि चाहिँ 72 सालको संविधान बनाउँदा यी सबै विषयमा छलफल भयो र त्यति बेला दुईटा कुरा स्पष्ट गर्यो। 47 सालको संविधानमा 6-6 महिनामा अविश्वासको प्रस्ताव ल्याउन पाइन्थ्यो। 72 सालको संविधानले 6-6 महिनामा अविश्वास प्रस्ताव ल्याउन नपाउने गरी एकपटक अविश्वास प्रस्ताव ल्याएपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गर्यो। त्यो एउटा प्रोग्रेसिभ अवधारणा संविधानमा राखियो। 47 को संविधानको धारा 53 ले प्रधानमन्त्रीको सिफारिसमा राजाले संसद विघटन गर्न पाउने अधिकारलाई यहाँ के गर्यो त भन्दा आज बिहान पनि मैले सुने प्रधानमन्त्रीको धारा 76 लाई उहाँले कोट गर्नुभएको छ। धारा 76 अनुसार मैले चाहिँ संसद विघटन गर्नु उचित हो भन्नुभएको छ। यो धारा 76 मा के छ भने सरकार कसरी बन्छ, धारा 76 मा तपाईँहरूले पनि संविधान अनलाइनमा छँदैछ, हेर्न सक्नुहुन्छ। धारा 76 मा सरकार बन्ने चारवटा स्टेप छन्, चारवटा विकल्पहरू छन्। पहिलो विकल्प के छ भने प्रतिनिधि सभाको निर्वाचनपछि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने। केपी ओली बहुमत प्राप्त संसदीय दलको नेता हो, धारा 1 अनुसार उहाँ नियुक्ति हुनुभएको हो। यदि संसदमा कुनै पनि दलको बहुमत आएन भने कहाँ जान्छ त भन्दा अर्को धारामा जान्छ, 2 वा 2 भन्दा बढी दल सम्मिलित सरकार बन्छ। अहिलेको अवस्था त्यो होइन, किनभने धारा 1 अनुसार नै उहाँ बन्नुभएको हो। त्यसपछि 2 वा 2 भन्दा बढी ले के गर्नुपर्छ त भन्दा 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्छ कोलेसन गभर्मेन्टले, होइन? त्यो भएन भने सबभन्दा ठुलो दल, लार्जेस्ट पार्टी, जस्तो 51 सालमा हामी भयौँ, लार्जेस्ट पार्टीको सरकार बन्छ यदि 2 वा 2 भन्दा बढी भएन भने। लार्जेस्ट पार्टीको सरकारले पनि संसदमा विश्वासको मत लिनुपर्छ। उसले पनि विश्वासको मत लिन सकेन भने अनि त्यसपछि चौथो अप्सनमा के जान्छ त भन्दा तपाईँको चाहिँ चौथो अप्सनमा जाँदाखेरि चाहिँ प्रतिनिधि सभाको कुनै सदस्यले यो प्रतिनिधि सभाको विश्वास म लिन सक्छु भनेर राष्ट्रपतिलाई आश्वस्त गर्यो भने उसको नेतृत्वमा सरकार बन्छ। यो नयाँ क्लज हो, अहिलेको संविधानमा राखिएको थप नयाँ क्लज हो जो 47 सालमा थिएन। यो क्लज अनुसार चाहिँ प्रधानमन्त्री बन्छ र त्यो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन जानुपर्छ। 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यस्तो प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्छ र 6 महिनाभित्र चुनाव गर्न राष्ट्रपतिकोमा सिफारिस गर्छ। एक ठाउँ मात्रै राष्ट्र यो संसद विघटन गर्ने क्लज छ, त्यो भनेको कुनै पनि अप्सनबाट सरकार बन्न सकेन, बहुमतको सरकार भएन, 2 वा 2 भन्दा पार्टीको भएन, त्यसपछि तपाईँको चाहिँ बहुमतको के भन्छ सबभन्दा ठुलो दलको भएन भने चौथो अप्सनमा कुनै प्रतिनिधि सभाको सदस्यलाई। अब अहिले केपी कमरेड चाहिँ कुन अप्सनबाट प्रधानमन्त्री बनेको त भन्दा धारा 1 बाट बनेको बहुमतको प्रधानमन्त्रीलाई धारा 7 को प्रयोग गर्ने अधिकार छैन, हैन? धारा 1 को प्रधानमन्त्रीले धारा 7 को प्रयोग गर्न पाउँदैन। आजको बहस यही हो। त्यस कारणले तपाईँहरू जस्तो एउटा चाहिँ नि एकदमै सभ्य समाजमा बसेको साथीहरूले मेरो विचारमा के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउने आधार यही हो जस्तो मलाई लाग्छ। अब यो प्रतिनिधि सभाको विघटन किन हामी यसमा चाहिँ गलत गर्नु प्रधानमन्त्रीले भन्दैछौँ त भन्दा पहिलो कुरा त यो असंवैधानिक छ, प्रधानमन्त्रीलाई यो अधिकार छैन। दोस्रो कुरा यसले संवैधानिक कु गर्यो, हाम्रो स्थिरतातिरको जुन जाने बाटो हो त्यो बाटोलाई यसले अवरुद्ध गर्यो र एउटा नेपाल फेरि अब चाहिँ अस्थिरतैतिर जान्छ, यसमा स्थिरता हुँदैन भन्ने कुरालाई प्रधानमन्त्रीको यो कदमले बल पुर्यायो। एउटा लोकतान्त्रिक आन्दोलनबाट आएको पार्टी नेताले यस्ता अलोकतान्त्रिक गतिविधि गर्ने कुरा पक्कै पनि त्यो दुःखको कुरा हो। तेस्रो कुरा अस्थिरता। अब हेर्नुहोस् नेपालमा होइन, राजा आऊ देश बचाऊ भन्नेवालाहरू होइन जाग्न थाले भनेको उनीहरूलाई यसले चाहिँ बल पुर्याएका छ होइन। जब एउटा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू, लोकतान्त्रिकमा चाहिँ संस्थाहरू चाहिँ कोल्याप्स हुन्छन् भने त्यो स्पेसमा को आउँछ त?
भन्दा कुनै न कुनै पश्चगामी शक्तिहरू आउँछन्, अतिवादी शक्तिहरू आउँछन्। आज त्यही खतरा बढिरहेको छ। यो संविधानले मुलुकको नेतृत्व गरेको थियो। अब यो संविधानमाथि क्वेसन उठेपछि भोलि मुलुकमा जातीय द्वन्द्व हुने खतरा हुन्छ, धार्मिक द्वन्द्व हुने खतरा हुन्छ। आजसम्म त पोलिटिकल लडाइँ न छ, राजनीतिक लडाइँ छ। त्यसो हुँदा राजनीतिक हिसाबले मान्छे कित्ता काट हुन्छ। भोलि जातीय लडाइँ सुरु भयो भने नरसंहार हुन्छ। यहाँ साम्प्रदायिक दङ्गा सुरु भयो भने तपाईँले नसोचेको नरसंहार हुन्छ। र आज केपी कमरेडले त्यो ढोका खोलिदिनु भएको छ, त्यो बाटो खोलिदिनु भएको छ मुलुकमा। हो, त्यस्तो नहोस्, फेरि पनि हामी त्यो स्थितिलाई सम्हाल्न सकौँ, त्यो आफ्नो ठाउँमा छ। त यो कदमले मुलुक त्यतातिर चाहिँ जाने खतरा चाहिँ बढिरहेको छ। त्यसैले म कमरेडहरूलाई के भन्न चाहन्छु भने प्रतिनिधि सभा जो आफ्नै पार्टीको बहुमत होइन, 2/3 बहुमत छ। हामी शान्तिपूर्ण जनक्रान्तिको कुरा गर्दैछौँ। शान्तिपूर्ण जनक्रान्ति मार्फत समाजवादमा पुग्ने भनेपछि त्यसको समाजवादमा पुग्ने माध्यम के हो त? सङ्घर्षको ठाउँ कहाँ हो त भन्दा पार्लियामेन्ट हो, सरकार, जुन आज तपाईँसँग छ। तपाईँको हातमा पार्लियामेन्ट छ, तपाईँको हातमा सरकार छ। अनि त्यो सरकारलाई अधिकतम ढङ्गले परिचालन गर्दै, त्यो संसदलाई अधिकतम ढङ्गले परिचालन गर्दै, गलत नियम कानुनहरूलाई संशोधन गर्दै अगाडि बढ्ने तपाईँसँग पर्याप्त स्पेस हुँदाहुँदै अब तपाईँले त्यसैलाई घाँटी निमट्नुभयो भने तपाईँको क्रान्ति कहाँ जान्छ त? यहाँ ठुल्ठुलो कुरा गरिन्छ बहुदलीय जनवादको। म बहुदलीय जनवादी हुँ साथी हो, पाँचौँ महाधिवेशनको प्रतिनिधि हुँ म, बहुदलीय जनवादमा भोट हाल्ने मान्छे हुँ म। बहुदलीय जनवादका तीनटा चारवटा कुरा बडा स्पष्ट छन् 14वटा विशेषता मध्ये। मदन भण्डारीले भन्नुभयो कि यो चाहिँ संविधानको सर्वोच्चता, कानुनी राज्य, अल्पमतको प्रतिपक्ष बहुमतको सरकार, यिनै तीनटा कुरालाई मात्रै हेर्ने हो भने पनि आज केपी कमरेडले गरेको संसद विघटन यी तीनटै कुराको खिलाफमा छ। उहाँले संविधानलाई च्यात्नुभयो, संविधानको सर्वोच्चता कहाँ भयो? संविधान कुल्चिनुभयो उहाँले, कानुनी राज्यको धज्जी उडाउनु भयो र अल्पमत र बहुमत हुन्छ भन्ने कुरालाई अस्वीकार गर्नुभयो, किनभने पार्टीमा अल्पमत र बहुमत उहाँले अस्वीकार गर्नुभयो नि। यो कुन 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 ठाउँबाट उहाँलाई त्यो शक्ति प्राप्त भएको छ कि पार्टीमा सधैँ उहाँ बहुमतै हुनुपर्छ? कहाँ लेखिएको छ? तपाईँको कमिटीमा तपाईँ कहिलेकाहीँ अल्पमतमा पर्नुहुन्छ नि, कहिले बहुमतमा पर्न सक्नुहुन्छ। सधैँ एउटै मान्छे अल्पमत, सधैँ एउटै मान्छे बहुमत त हुँदैन नि त। त्यसकारण उहाँले त्यो बहुमत र अल्पमतको कन्सेप्टलाई पनि तोडिदिनु भयो। सधैँ उहाँलाई बहुमत, सधैँ उहाँको हुकुम, सधैँ उहाँको हातमा पार्टी, यो कहाँ हुन सक्छ? के हामी त्यस्तै पार्टी बनाउनु खोजेको हो? आजको आधुनिक पार्टी त्यस्तै हो त? के हामी एउटा डेमोक्रेटिक पार्टी बनाउनु खोजेका हौँ जहाँ सामूहिक ढङ्गले सोचिन्छ, जहाँ सामूहिक ढङ्गले जिम्मेवारी पुरा गरिन्छ, जहाँ मान्छेको जिम्मेवारी तोकिन्छ, त्यसअनुसार उसको चाहिँ मूल्याङ्कन हुन्छ र आवधिक ढङ्गले नेताहरू चाहिँ छनौट हुन्छन्। यो हो नि त एउटा पार्टी भने। र त्यहाँ कार्यकर्ताको र सदस्यको भूमिका निर्णायक हुन्छ। आज ती सबै मान्यताहरू उहाँको यो कदमले कोल्याप्स भएको छ। संविधानको सर्वोच्चतालाई उहाँले धज्जी उडाउनु भएको छ। संविधान सबै च्यात्नु भयो नि, यो संविधान सबै च्यात्नु भयो होइन। जहाँ उहाँलाई त्यो अधिकार नै छैन त्यो अधिकार उहाँले अभ्यास गर्नुभयो र मुलुकका चाहिँ संवैधानिक निकायहरूलाई तर्साएर, संवैधानिक निकायहरूलाई चाहिँ मतलब धम्क्याएर, त्यसलाई एक किसिमले बन्धक राखेर मुलुकलाई अन्धकारतिर धकेल्ने होइन। प्रतिनिधि सभाको के दोष थियो र त्यसलाई चाहिँ फाँसीमा चढाउने, उहाँले फाँसीमा चढाउनु भयो, जनमतलाई फाँसीमा चढाउनु भयो नि त। त्यसैले साथी हो, यो हामी पढ्छौँ नि त निरङ्कुशता, अधिनायकवाद भनेको चाहिँ यो सैन्य बलबाट आउँछ अथवा चाहिँ कुनै धार्मिक अधिनायकवादबाट आउँछ, कुनै वंशीय आधारमा अधिनायकवाद आउँछ भन्ने हामी जुन इतिहासमा पढ्थ्यौँ त्यस्तो मात्रै होइन, एउटा निर्वाचनको माध्यमबाट पनि अधिनायकवाद उदय हुन सक्छ, जुन आज केपी कमरेडलाई भन्न सकिन्छ। निर्वाचनको माध्यमबाट आएको अधिनायकवाद हो, यो सर्वसत्तावाद हो, जुन कुरा स्वीकार्न सकिँदैन। यहाँ कुन पूर्व एमाले, पूर्व माओवादी आज त्यो बखान दिइँदैछ, हामी सुन्दैछौँ पूर्व एमाले जति आउनु पर्यो, बहुदलीय जनवादी जति आउनु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु कि यो बहुदलीय जनवादको खुब अहिले चर्चा गरिन्छ, अब हामी बहुदलीय जनवादी एक ठाउँ आउँ। म तपाईँहरूलाई यो हाम्रो पार्टीको प्रतिवेदन हो, एकता पछिको प्रतिवेदन हो। यसको 11 पेज हेर्नु होला, यो अनलाइनहरूमा छ सबै। 11 पेजमा नेपाली क्रान्तिको, नेपाली जनवादी क्रान्ति, समाजवाद उन्मुख जनताको जनवाद, समाजवाद उन्मुख जनताको जनवाद यो लेखिएको छ। र यसको तल प्रचण्ड र केपी ओलीले सही गरेर निर्वाचन आयोगमा बुझाएको छ। त्यो मैले सही गरेको हो, माधव नेपालले सही गरेको हो, हाम्रो समेत स्वीकृतिमा केपी ओलीले सही गर्नुभएको हो नि त। उहाँले बहुदलीय जनवाद त त्यही बेला छोड्नु भएको छ नि, यहाँ कहाँ छ बहुदलीय जनवाद? त्यति बेला उहाँलाई बहुदलीय जनवाद छोड्न कसले बाध्य पारेको थियो? ठिक छ नि त, माओवादीसँग एकता हुँदैन थियो, के बिग्रिन्थ्यो त? विचार मिल्दैन थियो, एकता हुँदैन थियो। माओवादीले उहाँलाई प्रधानमन्त्री बन्न समर्थन गर्थ्यो भने गर्थ्यो, गर्दैन थियो भने गर्दैन थियो। उहाँलाई प्रधानमन्त्री बन्नको निम्ति त्यो सबै छोड्नुभयो उहाँले, होइन? त्यही बेला यो समाउनु पर्थ्यो नि त बहुदलीय जनवाद, त्यो त उहाँले समाउनु भएन। आज ती प्रश्न उहाँ उठाउँदै हुनुहुन्छ। आज प्रचण्डको बारेमा उहाँ प्रश्न उठाउँदै हुनुहुन्छ, प्रचण्डको हिजो जनयुद्धकालमा के के भयो भन्ने कुरा। यदि जनयुद्धकालमा भएका घटनाहरूलाई उठाउँदै जाने हो भने पार्टी एकता किन गरेको त? त्यसमा त हामी सहमत छैनौँ। आज पनि म सहमत छुइनँ नि त, जनयुद्धकालमा भएका थुप्रै घटनाहरू गलत थिए भनेर मेरो निष्कर्ष हुन सक्छ नि त। यदि त्यो निष्कर्षमै हामी अडिने हो भने त किन पार्टी एकताको ठाउँमा आयौँ त हामी? त्यसलाई समयक्रम अनुसार समीक्षा गर्दै जाउँला, होइन? एमालेको हिजो बहुदलीय जनवादको पनि समीक्षा गरौँला, माओवादीको 21औं शताब्दीको पनि समीक्षा गरौँला, अहिलेलाई जनताको जनवाद समाजवाद उन्मुख भनेर अगाडि बढौँ। त्यो साझा दस्तावेजको आधारमा पार्टी एकता भएको हो नि त। मलाई के ताजुब लाग्छ भने उहाँले प्रचण्डको बारेमा टिप्पणी गर्नुभयो, प्रचण्डलाई चाहिँ नि एउटा चाहिँ अपराधीको रूपमा चित्रण गर्नुभयो। कस्तो सिचुएसनमा भन्दा दायाँ रामबहादुर थापा बादललाई राखेर बायाँ टोपबहादुर रायमाझीलाई राखेर, दायाँ र बायाँ पूर्व माओवादीलाई राखेर अनि पूर्व माओवादीको भण्डाफोर गर्नु। त्यसो हो भने बादललाई किन लिएको, टोपबहादुरजीलाई किन लिएको, अरूलाई मन्त्रीमा किन लिएको? एमाले एमाले मात्रै बनाउनु नि त यदि त्यही हो भने। आफ्नो स्वार्थका निम्ति उहाँ जे पनि गर्ने अनि अर्कामाथि प्रश्न उठाउने, यो तरिका राम्रो भएन, हैन? उहाँले कालीबहादुर खामको कुरा गर्नुभयो एउटा भाषणमा अस्ति, कालीबहादुर खाम कहाँ छन् भनेर। ती ओखलढुङ्गाका ढुङ्गेल कहाँ छन्? उहाँको पार्टीको केन्द्रीय सदस्य छन्। गजबले केपी ओलीसँग फोटो खिचेर फेसबुकमा हालेको छ। अब यस्तै कुराको वाद प्रतिवाद गर्दै जाने हो भने त कोही न कोही कहीँ चुकेको छ नि। केपी ओली चुक्नु भएको छैन, हजार ठाउँ चुक्नु भएको छ। तर आज तिनै कुरा फेरि बहसमा ल्याउने त त्यसले पार्टी एकता सुदृढ गर्छ त? उहाँलाई के अनिवार्य थियो कि पार्टी एकता गर्न? कुनै दबावै थिएन नि। मिलेर चुनाव अझै अलग अलग चाहिँ मोर्चामा चुनाव लडेको भए भइहाल्थ्यो, अथवा अलग अलग पार्टीबाट चुनाव लडिन्थ्यो। काङ्ग्रेस र एमालेको सरकार बन्थ्यो कि, एमाले र माओवादीको सरकार बन्थ्यो कि, अथवा माओवादी र काङ्ग्रेसको सरकार बन्थ्यो कि, बन्थ्यो नि त। कुन बाध्यता थियो कि उहाँलाई एकता गर्नको लागि? त्यो बाध्यता त थिएन। तर उहाँले प्रधानमन्त्री हुने बाटो कहाँबाट सजिलो छ त भन्दा यही बाटो सजिलो छ। भनेपछि उहाँको एकता खालि प्रधानमन्त्री पदको निम्ति एकता हो कि यो सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हो भने त हैन, अरू पनि कम्युनिस्ट समूहहरूलाई फेरि मिलाउँदै मिलाउँदै एउटा बृहत कम्युनिस्ट आन्दोलन बनाउने कुरा हो नि त। त त्यो बाटोमा उहाँ जानु भएन। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु कि आज जबजका कुरा, आज चाहिँ एमाले भनेर कुरा, होइन, अनि पार्टीको आधिकारिकता कहाँ हुन्छ, यो बडा प्रश्न छ। पार्टीको आधिकारिकता कहाँ हुन्छ भन्ने कुरा पनि यदि यो देश चाहिँ नि कानुनी शासनमा जान्छ भने यो राजनीतिक दल सम्बन्धी ऐनको धारा 44 ले भन्छ, होइन, त्यो पनि तपाईँहरू हेर्नु होला। धारा 44 ले के भन्छ भने विवाद उत्पन्न भएका बखत तत्कालीन केन्द्रीय कमिटीका सदस्यहरूको बहुमत जता छ पार्टीको झन्डा, नाम र चिन्ह उसैले पाउँछ। धारा 44 मा बकाइदा छ। अब निर्णय के आधारमा हुन्छ त?
उहाँको हुकुमको आधारमा हुन्छ? संवैधानिक निकायहरू लग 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 काम छन्, प्रधानमन्त्रीले जे भन्यो त्यो मान्छन्। यदि त्यो हो भने त मुलुक त दुर्भाग्यतिर जान्छ। यदि होइन भने कानुनले बडा प्रश्न भन्छ कि बहुमत सदस्यहरू जहाँ छन् त्यहाँ पार्टीको आधिकारिकता हुन्छ। आज उहाँसँग पार्टी सेन्ट्रल कमिटीको बहुमत छैन। 443 जना केन्द्रीय कमिटीमा केही साथीहरूको मृत्यु भयो, केही साथीहरू चाहिँ नियुक्तिमा जानुभयो। अहिले 437 जना जति केन्द्रीय कमिटी सदस्य छन्। 437 जनामा अस्ति मिटिङ गर्दाखेरि 315 जना साथीहरू उपस्थित हुनुभयो र 279 जना जतिको हस्ताक्षरसहित निर्वाचन आयोगमा बुझाइएको छ। भनेको झन्डै झन्डै 70% केन्द्रीय सदस्य आज उहाँको विपक्षमा छ। भने चाहिँ निर्वाचन आयोगले के को आधारमा निर्णय गर्छ त? आधार त यही नै हो, हैन? चिन्ह कहाँ जान्छ, अर्को कहाँ जान्छ भन्ने कुरा चाहिँ चिन्ह यो चाहिँ नि आधार यही नै हो साथीहरू। त्यहाँदेखि मैले लजिकको कुरा गरेको छु, आजको परिस्थितिको कुरा गरेको छु, हाम्रो विधानको कुरा गरेको छु, हाम्रो नेपालको संविधानको कुरा गरेको छु, हाम्रो ऐनहरूको कुरा गरेको छु। अब त्यसभन्दा बाहिरबाट मुलुक चलाउन खोजियो भने त मुलुक त भड्खालोमा जान्छ, मुलुक त द्वन्द्वमा जान्छ फेरि पनि, हैन? यत्रो 10 वर्षको जनयुद्धलाई पनि शान्तिपूर्ण ढङ्गले ल्याउँदै सेना हतियारसम्मको व्यवस्थापन गर्दै अब नेपालमा चाहिँ सशस्त्र युद्धबाट होइन शान्तिपूर्ण बाटोबाट समाजवादमा पुग्न सकिन्छ भन्ने लक्ष्य जब हाम्रो पार्टीले बनाएको छ भने अबको बाटो त त्यही नै हो नि। आज निर्वाचन गरेर के हुन्छ? निर्वाचनमा जाँदाखेरि एउटा त निर्वाचन हुँदै हुँदैन वैशाखमा, स्वयं प्रधानमन्त्रीले भनिसक्नुभयो कि वैशाखमा चुनाव हुँदैन। हुन्छ, छोटो गर्छु, वैशाखमा चुनाव हुँदैन। जब वैशाखमा चुनाव हुँदैन उहाँको लेजिटिमेसीमाथि प्रश्न उठ्छ, वैधानिकतामाथि। अब म कुनै ज्योतिषी त होइन साथी हो, तर लेखेर राख्नु होला, चैतको अन्तिमतिर केपी ओलीलाई हामी जस्तै सडकमा तान्छन्, केपी कामरेड सडकमै आउनुहुन्छ हामी जस्तै। त्यो बेला मुलुक झन् ठुलो भड्खालोमा जान्छ, किनभने संवैधानिक रिक्तता हुन्छ, संसद छैन, संविधानमा कहीँ लेखिया छैन, त्यसपछि के गर्ने? आज त्यो खालको एउटा अनिश्चयतिर उहाँले मुलुकलाई लाँदै हुनुहुन्छ। एक, चुनाव हुँदैन, परिस्थिति त्यहाँ जान्छ। दुई, चुनावमा कति खर्च हुन्छ त आज भन्दा गएको चुनावमा झन्डै 15 अरब खर्च भयो निर्वाचन आयोगको मात्रै, तर सुरक्षा निकायको पनि जोड्ने हो भने झन्डै 25 अरब जति खर्च भयो। आजको दिनमा अब त्यसले हुँदैन किनभने महँगी बढेको छ, चुनाव हुँदाखेरि झन्डै झन्डै 40 अरब जति खर्च पुग्छ। 80 अरबको हामीले खोप किन्नुपर्ने छ, कोभिड विरुद्धको खोप किन्नुपर्ने छ 80 अरबको, 40 अरब त्यो, 120 अरब चाहिँ हाम्रो यसमा खर्च जान्छ। कहाँबाट आउँछ पैसा? कहाँ उठेको छ पैसा? 10 अरब राजस्व उठाउने भनेको हो। 2020 को कोरोनाको कारणले मेरो विचारमा 7 अरब भन्दा माथि उठ्दैन, 7 खरब भन्दा 10 खरब उठाउने भनेको, त्यो भनेको प्रशासनिक खर्च धान्न पनि मुस्किल छ। कहाँबाट चुनाव हुन्छ? त्यो आर्थिक बोझ मुलुकलाई पर्छ कि पर्दैन? प्रत्येक पार्टी निर्वाचन उम्मेद्वारले गर्ने खर्च त्यसमा जोड्नुहोस्, कहाँ पुग्छ मुलुक? मुलुक आर्थिक हिसाबले टाट पल्टिन्छ। आजै भन्दैछ वर्ल्ड ब्याङ्कले, आइएमएफले, हाम्रै राष्ट्र ब्याङ्कले, अब हाम्रो चाहिँ नि आर्थिक वृद्धि दर 2% भन्दा तल झर्दैछ, यो झनै झनै माइनसतिर जाँदैछ कोरोनाको कारणले, टाट पल्टिने अवस्थामा छौँ। भने मुलुकलाई यो स्थितिबाट उहाँले जुन ढङ्गले चाहिँ नि लान खोज्नु भएको छ यसलाई रोक्नुपर्छ। त्यसकारणले प्रतिनिधि सभाको पुनः सञ्चालन, पुनर्स्थापना आजको मुख्य विकल्प हो। यदि हामी त्यहाँ गयौँ भने हाम्रो पार्टी एकताको पनि फेरि सम्भावना छ। हामी संसदमा जान्छौँ, संसदीय दलमा जान्छौँ, मिटिङमा जान्छौँ र फेरि कमी कमजोरी ठिक छ, केपी ओलीले आफ्नो कमी कमजोरी स्वीकार्नुहुन्छ भने उहाँ नै प्रधानमन्त्री भइरहनुहुन्छ संसद पुनर्स्थापनापछि के भयो? म अब गल्ती कमजोरी गरेँ, अब यसरी जान्न भनेर एउटा राम्रो कमिटमेन्ट गर्नु भने पार्टी अध्यक्ष भइरहनुहुन्छ, के फरक पर्यो? हामी फेरि पुरानो ठाउँमा फर्किन सक्छौँ नि, त्यो सम्भावना छ। त्यसैले पार्टी एकता रक्षा गर्न पनि, जोगाउन पनि, फर्काउन पनि प्रतिनिधि सभा अनिवार्य छ। त्यस कारणले हामी प्रतिनिधि सभाको कुरा गर्दैछौँ। यहाँ राजेन्द्र पुडासैनीजी, हाम्रो सुभाषजी बेलायतबाट मैले देख्दैछु। बेलायतकै अभ्यास गर्ने हो भने 2011देखि यता आउँदा अब बेलायतको संसद विघटन सांसदहरूले मात्रै गर्छ, सांसदहरू बस्छन् र आफैले आफैलाई विघटन गर्छ। त्यो अभ्यासमा गइसक्यो उनीहरू। त्यस कारणले तपाईँहरूको आजको यो फोरममा मैले साथीहरूलाई भने, तपाईँहरूको फोरममा आएर चाहिँ हाकाहाकी झुट बोल्ने प्रधानमन्त्रीले, प्रधानमन्त्री जस्तो मान्छे जो कुनै पनि देशको सबभन्दा ठुलो शिक्षक हो प्रधानमन्त्री भनेको, के पढाउने प्रधानमन्त्रीले भन्नुहोस् त? गाली पढाउने, बेइज्जती पढाउने, अपशब्द पढाउने, कल्चर पढाउनु पर्दैन? संस्कृति के हो प्रधानमन्त्रीले पढाउनु पर्दैन? प्रधानमन्त्री भनेको सबभन्दा ठुलो शिक्षक हो, गुरु हो मुलुकको। उसले हरेक दिन टेलिभिजनमा आएर के बोल्छ भन्ने कुरा मान्छेले बुझ्दैन। दिउँसै बोल्ने। निर्वाचन आयोगले माधव नेपाल र प्रचण्डको निवेदन फर्काइदियो। आज निर्वाचन आयोग आफैले खण्डन गरेको छ, प्रधानमन्त्रीले झुट बोल्नुभयो भनेर। के सिक्ने भन्नु त? हामी कस्तो स्कुलिङ गर्दैछौँ, कस्तो पार्टी बनाउँदैछौँ? सामान्य असहमति हुन सक्छ नि, सामान्य असहमतिमा पनि मनपरी गाली गलोज गर्ने, कसैले राष्ट्रपतिलाई गाली गलोज गर्ने, कसैले प्रचण्डलाई गाली गलोज गर्ने, कसैले केपी ओलीलाई गाली गलोज गर्ने। मान्छेका व्यक्तिगत जिन्दगी हुन्छ नि त, व्यक्तिगत कुरा हुन्छ, त्यसमा किन पस्ने? म पस्न चाहन्न। केपी ओलीका व्यक्तिगत जीवन मलाई धेरै थाहा छ, त्यतातिर नपसौँ हामी, त्यो पोलिटिकल कुरा होइन। उहाँले गरेका गलत कामको मात्रै टिप्पणी गरेँ मैले, पोलिटिकल कुराको मात्रै मैले गरेँ। उहाँका व्यक्तिगत जिन्दगीहरू, उहाँका बस उठका कुराहरू गर्न थाल्ने हो भने अलग्गै फ्रस्ट्रेसन हुन्छ मान्छेलाई। किन गर्ने हामीले त्यो? उसको लाइफ हो, आफ्नो पर्सनल लाइफ हो, ठिक छ। तर त्यस्ता कुरालाई ल्याएर हैन सडकमा पछार्ने, त्यस्ता कुरालाई ल्याएर टेलिभिजनमा बोल्ने एउटा प्रधानमन्त्रीले कस्तो स्कुलिङ गर्ने हो? त्यही म कमरेडहरूलाई भन्न चाहन्छु कि आज नयाँ वर्षको दिन धेरै कुरा म गर्ने मुडमा पनि छैन, तर तपाईँहरूले यत्रो बोलाउनु हो, तर चाहिँ केही न केही अहिलेको अवस्थाको बारेमा बताउँ भनेर मैले बताएँ। के गर्ने हो तपाईँहरू गर्नुहोस्। म त के भन्छु भने कुनै साथीहरूलाई यो समूहमा लाग्नुहोस्, उस समूहमा लाग्नुहोस् म भन्दिनँ। मैले मेरो निर्वाचन क्षेत्रको साथीहरूलाई पनि भनेको थिएन, आफ्नो विवेक प्रयोग गर्नुहोस्। यी घटना यही हुन्, यो घटनामा तपाईँ के गर्नुहुन्छ तपाईँ गर्नुहोस्। त्यसैले तपाईँहरूलाई पनि म त्यही भन्छु, के गर्ने हो गर्नुहोस्। अमेरिकामा बसेका, बेलायतमा बसेका, अस्ट्रेलियामा बसेका, जापानमा बसेका, अनि तपाईँको चाहिँ कतार, यता मलेसिया, साउदी अरब, उहाँ चाहिँ पोर्चुगलबाट देख्दैछु, कहाँबाट देख्दैछु होइन, यत्र ठाउँमा बसेका साथीहरूलाई के मैले पढाउने तपाईँहरूलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने? के गर्नुपर्छ गर्नुहोस्, कुरा यही हो। कुन सही हो कुन बेठिक हो त्यस हिसाबले छुट्याउनुहोस्। घटनाक्रम यिनै हुन्। सबै एकदम दुधले नुहाएका छन् म भन्दिनँ, प्रचण्डका माधव नेपालका कमी होलान्, तर आजको दिनमा मुख्य कमी कसको त्यो नै हेर्ने हो। कमी नभएको, कमजोरी नभएको नेता को हुन्छ? मेरो कमजोरी छैन, छ नि। तपाईँको कमजोरी छैन, छ नि। तर कसको कारणले आज मुलुक यहाँ आइपुग्यो भन्ने कुरालाई पो हेर्नु पर्यो त हामीले। सबैलाई एउटै डालोमा राखेर सबै फटाउन्, त्यस्तो कुरा गर्नु हुँदैन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि यी कुराको आधारमा तपाईँहरू एकताबद्ध हुनुहोस्। पार्टीले लिएको नीति यही हो, यो नीतिको आधारमा हामी अगाडि बढौँ हैन। देशका संवैधानिक अङ्गहरू चलुन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, जो शक्ति पृथकीकरणको सिद्धान्त जब जबै भनेको छ, शक्ति पृथकीकरणको सिद्धान्त जब जसले स्वीकार्छ। कार्यपालिकाले व्यवस्थापिकालाई फाँसी दिने काहीँ छ शक्ति पृथकीकरणमा? कार्यपालिकासँग त्यो राइट छ व्यवस्थापिकालाई फाँसी दिने? उहाँले फाँसी दिनुभयो नि त प्रतिनिधि सभालाई, त्यो फाँसी दिने राइट कहाँ छ, अधिकार कहाँ छ? त्यस कारण म कमरेडहरूलाई यिनै कुराहरू भन्न चाहन्छु होइन। म निस्किनु पर्ने छ एउटा मिटिङमा, त्यसैले प्रश्न उत्तरहरू युवराजजी हुनुहुन्छ, श्रीप्रसादजीहरू हुनुहुन्छ होइन, त्यसरी गरौँ। कोही पनि पार्टी न एमाले हिजोको अवस्थामा छ, न माओवादी हिजोको अवस्थामा छ। एमाले र माओवादीको बिचमा सङ्घर्ष एकताको प्रक्रिया हुँदै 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 आज हामी नेकपा भएका हौँ।
त्यसकारणले एमालेलाई हिजोको आँखाबाट पनि हेर्नु हुँदैन, माओवादीलाई हिजोको आँखाबाट पनि हेर्नु हुँदैन। यो सङ्घर्ष, एकता र रूपान्तरण हुँदै नेकपा बनेको हो। झन् आज कसको कुरा हो हेरौँ न, हिजोका घटनाक्रमलाई ल्याउने हो भने त हाम्रो एकता नै असम्भव हुन्छ। त्यसकारणले म कमरेडहरूलाई यिनै कुरा भन्न चाहेँ। फेरि 2021 को तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यो फोरममा मलाई केही बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ युवराजजी लगायत सबै साथीहरूलाई। नमस्कार।